खेल्ने टोलीको अनाउन्स भएको छ सिडब्लुसी लिग 2, जसमध्ये सेम ओमन गएको प्लेइङ 11 रहेको छ भने जसमा दुईवटा मात्र चेन्जेस भएको छ, जसमा चाहिँ सन्दीप जोरा र लोकेश बमको ठाउँमा चाहिँ हाम्रो जोन्टी रोड्स र अनिल कुमार शाह दुईजनाले चाहिँ कमब्याक गर्नुभएको छ। 26 अक्टोबर आज 19-20 गइसक्यो। खत्रै मजा आउनेवाला छ युएईको ग्राउन्ड अनि जसमध्ये युएसए, युएई र नेपाल। अब नेपाली राष्ट्रिय क्रिकेट टोली त डाइरेक्ट यतैबाट सिधै ओमनबाट सिधै युएई आउँदैछ। फर्स्ट म्याच भनेको 26को हुनेछ, सेकेन्ड म्याच 30 अक्टोबरको हुनेछ, फेरि अर्को म्याच 1 नोभेम्बरको हुनेछ भने अर्को म्याच 5 नोभेम्बरको हुनेछ। अब सेम टिम छ, टिममा मोरल पनि हाई छ, सबै कुरा राम्रो छ, क्रिकेट पनि राम्रो खेलिरहेको छ। यो बेलामा टक्कै लाएर 3वटा जति गेम हात पार्यो भने त यस्तो मजा आउँथ्यो। लगभग 12मा छ, 3वटा जित्यो भने चाहिँ 18मा जति 20वटा पोइन्ट हुँदाखेरि 18वटा हुन्छ। जित्यो, यतिको मोरल हाई भएको बेला जित्न सकेन भने चाहिँ अर्को बेला त अलिक गाह्रै पर्छ। जे होस्, ठिक छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई तथा शुभकामना। टिम अनाउन्स भइसक्यो। प्लेयर तपाईँले कोही प्लेयर बाहिर बस्नुपर्छ जस्तो टिममा पर्नु हुँदैन जस्तो लाग्छ अथवा कोही प्लेयरले टिममा चान्स पाउनुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ आफूलाई लागेको मनमा लागेको क्यानले अनाउन्स गरेको स्क्वाडमा चाहिँ कमेन्ट गर्नुहोस् है। कुन प्लेयर डिजर्भिङ थियो अथवा कुन प्लेयरले ओभर रेटेड भयो होइन, टाइप लाइक this त्यो भिडियो। अनि सल्लाह सुझाव क्रिकेट सम्बन्धी कस्तो कस्तो भिडियो ल्याउँदा नेक्स्ट भिडियो ल्याउँदा राम्रो हुन्छ, एनालाइसिसहरू, प्रिभ्यूहरू, टस गेमबारे पिच रिपोर्टहरू, अनि क्रिकेटरको त्यसको कुनै पनि खेलाडीको त्यसको एनालाइसिस अथवा हरेक कुराहरू त्यो चाहिँ कमेन्ट, मिठो कमेन्ट छोडिदिन चाहिँ नभुल्नु होला। तपाईँको साथ मायाले गर्दाखेरि भिडियो बनाउन मन लाग्छ। सो एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब चाहिँ हानिदिनु होला।